दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र तपाईँहरूलाई आज हामीले एउटा यो विशेष भिडियो भन्न चाहन्छौँ र विशेष भिडियो लिएर आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले एकदमै सामाजिक सञ्जालमा भनौँ सामाजिक अभियन्ता भनेर चिनिनुहुने कुमार राई दाई हुनुहुन्छ। त्यसै गरी धेरैजना यहाँ साना बालबच्चा हुनुहुन्छ र अर्को एकजना दाई हुनुहुन्छ त्यहाँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। र उहाँ 5 रुपियाँको खाना अहिले भनौँ न गरिब दुखीहरूको लागि वितरण गर्दै आउनुभएका दाई अहिले एक्कासी यहाँ स्कुलमा हुनुहुन्छ, अहिले बालबच्चाको छेउमा हुनुहुन्छ। किन यहाँनिर आउनुभयो होइन, यो विषयमा आज हामी दाईसँगै यहाँ कुराकानी गर्दैछौँ। दाई नमस्कार,
नमस्ते हजुर सबैजनालाई।
सन्चै हुनुहुन्छ दाई?
सन्चै हजुर।
आज तल चोकमा हुनुहुन्न, 5 रुपियाँको खाना तपाईँले भनौँ न गरिब दुखीको लागि वितरण गरिराख्नु भएको छ। त्यसै गरी विभिन्न सामाजिक कार्यमा हिँड्नु भएको छ। यहाँ पनि पक्कै पनि सामाजिक कार्यमा आउनुभएको होला सायद होइन? के छ दाजु, के किन चाहिँ आज यहाँनिर हुनुहुन्छ?
अब यहाँ चाहिँ किनभने होइन, अब यो बालबच्चालाई यो हेर्नुहोस् होइन, जाडो महिनामा यहाँ हेर्नुहोस् लुगाहरू होइन, अब लुगाहरू एउटा सर्टदेखि अर्को सर्ट छैन, भोलि आउने सर्ट छैन, उहाँहरू बाध्य भएर एउटै सर्ट लगाएको छ।
हजुर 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 हजुर
यो बच्चाहरूले, यो अबोध बालकहरूले बाध्य भएर एउटै सर्ट लगाएको छ।
हजुर
मन्दिरमा गएर करोडौँ दान गर्नुभन्दा होइन, यो सके यो बच्चालाई एक ड्रेस लुगा फेराएर होइन दिए, यो बच्चाहरूको लागि भविष्यमा यसो राम्रो मान्छे बन्थ्यो, यो देशको लागि केही राम्रो बन्थ्यो मैले चाहिँ भन्नाले यो बच्चाहरूको लागि चाहिँ 100 जना जतिलाई गरिबीहरूलाई एकदम न्यून गरिबीलाई छानेर हामी 100 जनालाई कपडा हामी 2 दिन पछाडि ल्याउने, हामी वातावरण मिलाउने।
हजुर
स्कुलमा हामीलाई कतिजना छ बालबच्चाका कपडाहरू नभएकोहरूलाई हामी यहाँनिर यसो रेखदेख गर्नु आएको बच्चाको लागि।
ए भनौँ रेखदेख गर्न आउनुभएको। आज कुन स्कुलमा हुनुहुन्छ दाजु यहाँ?
यो चुलाचुली बालज्योति हजुर,
बालज्योतिमा होइन त? यहाँ भनौँ न धेरैजना चाहिँ बालबालिका अलिक न्यून वर्गकै हुनुहुन्छ प्रायः यो ठाउँमा, न्यून वर्गकै हुनुहुन्छ होइन त?
एकदम न्यून वर्ग गर्नु
अब जाडोको समय छ होइन, उहाँहरूलाई भनौँ अलिकति राम्रो के चाहिँ वितरण गर्न लाग्नु भएको छ दाइलाई? ज्याकेटहरू हो कि के हो?
होइन, ड्रेस वितरण गर्नु आँटेको हजुर
ए स्कुलकै ड्रेस हो? ए स्कुलकै ड्रेस होइन, स्कुलको ड्रेस चाहिँ वितरण गरिराख्नु भएको छ।
हजुर
अनि दाइ भनौँ न अब यस्तो सामाजिक कार्यमा धेरै हिँडिराख्नु भएको छ होइन दाइ, धेरै गाह्रो पर्छ होला नि त।
हजुर।
सामाजिक कार्य नि सामान्य कुरो होइन होइन, सबैभन्दा गाह्रो कुरो हो होइन।
गाह्रो त अब हामी साथीभाइलाई यसो मागिन्छ, साथीभाइलाई सरसहयोग मागिन्छ, तर अहिलेसम्म नाइ भनेको छैन होइन।
धेरै
अब जुन दिन नाइ भन्छ त्यो दिन चाहिँ गाह्रो होला, तर सामाजिक काम गर्दाखेरि सबैले सहयोग गर्दो रहेछ भन्नु पऱ्यो।
सबैले सहयोग पनि गर्छन्, आलोचना पनि गर्ने हुन्छ नि दाजु होइन, बिचमा आलोचना गर्ने पनि कोही कोही त हुन्छन् होइन।
हजुर
त्यसले गर्दाखेरि भनौँ राम्रो काम गरिराख्नु भएको छ होइन, सबैजनाले तपाईँलाई भनौँ न धेरैजनाले भनौँ तपाईँलाई शुभकामना दिनुभएको छ राम्रो काम गर्नको लागि, अझै धेरै राम्रो काम गर्नु
उहाँहरूलाई पनि विशेष धन्यवाद, उहाँहरूको कारणले गर्दा मनोबल बढ्दै जाँदैछ, काम गर्नेमा ऊर्जा मिल्दैछ हजुर।
भनौँ हौसला दिइराख्नु भएको छ होइन त। तपाईँलाई प्रत्यक्ष भेटेर चाहिँ कसैले त्यस्तो केही भन्नुभएको छ छैन? प्रत्यक्ष तपाईँलाई भेटेर चाहिँ होइन राम्रो काम गर्नुभएको छ।
प्रत्यक्षहरूले होइन भेटेर भनेको छ, भेटेर भनेको छ।
हजुरको चाहिँ परिचय?
मेरो श्याम राई हो।
हजुर
म यसै विद्यालयबाट कक्षा 8 पास गरेर बाहिर पढ्न गएको थिएँ।
ए हजुर ए
अहिले चाहिँ यहीँनिर गाउँमै बसिरहेको छु।
ए गाउँमा बस्छ। भनौँ यो विद्यालयमै पढ्नु भएको पहिला होइन त?
हजुर, म यही विद्यालयमा पढेको।
भनौँ आजभन्दा लगभग 7-8 वर्ष पहिलादेखि नै तपाईँ यो विद्यालयमा हुनुहुँदो रहेछ लगभग होइन, 12-13 वर्ष।
लगभग 12 वर्ष भयो होला छोडेको चाहिँ। हजुर,
कस्तो थियो त यो विद्यालयमा? अलिकति भनौँ न न्यून स्तरकै व्यक्तिहरू हुनुहुँदो रहेछ होइन?
एकदम एकदम न्यून स्तरको बालबच्चाहरू पढ्ने विद्यालय हो होइन। यसलाई चाहिँ धेरै संरक्षण गरेर ल्याउनु भएको छ यहाँको व्यवस्थापनको अध्यक्षहरूले होइन, अध्यक्ष र शिक्षकहरूले सबैजनाले चाहिँ यसलाई धेरै माया गरेर भौतिक संरचनाहरू पनि तपाईँहरूले देखिहाल्नुभयो।
हजुर
सरकारी विद्यालयको भौतिक संरचनाहरू यो तरिकाको छ होइन।
हजुर
यसलाई धेरै नै सबैजनाले माया गरेर ल्याएको विद्यालय हो।
हजुर
बालज्योति मावि भनेको चाहिँ सबैजनाले अहिले चुलाचुलीमै बालज्योति मावि भनेपछि चाहिँ अलिकति सबैभन्दा विद्यार्थी पनि धेरै होइन, त्यो हिसाबले बुझ्छ यसलाई चाहिँ।
हजुर हजुर यसलाई चाहिँ त्यस्तो बुझ्छ होइन।
हजुर,
अनि समग्रमा चाहिँ भनौँ अप्ठ्याराहरू यहाँनिर धेरै छन् भन्ने खालको कुराहरू आएका छन्, के के अप्ठ्याराहरू छन् तपाईँले बुझेअनुसार चाहिँ?
अप्ठ्यारोहरू त त्यही विशेष त अब अहिले तत्काल त अप्ठ्यारोहरू त्यस्तो खासै चाहिँ छैन, पुरा परिपूर्तिहरू गर्दै आइयो होइन।
शिक्षक नभएको,
अरू अरू अब विद्यालयमा चाहिने चिजहरू त आफूभन्दा पनि हामीलाई भन्दा
हजुर
शिक्षकको चाहिँ छैन अरे, शिक्षक चाहिँ
शिक्षकहरूलाई थाहा हुन्छ होइन।
जस्तो
सरकारी जागिर छैन।
शिक्षक भनेको चाहिँ
हामी अहिले अब थोरै कुमार दाईसँग गयौँ है।
हजुर
जस्तो यहाँ
शिक्षक चाहिँ यहाँनिर कस्तो भने सरकारी दरबन्दीवाला होइन, यो प्राइभेटले अहिलेसम्म चलाइरहेको भन्ने कुरा बुझेको छ होइन।
अनि यो स्कुलमा चाहिँ जस्तो तपाईँको आफ्नै बुवा पनि धेरै वर्षदेखि कार्यरत हुनुहुन्छ भन्ने कुरा छ होइन, उहाँको बारेमा थोरै भनिदिनु न उहाँको।
हजुर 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 हजुर। अब बुवाले चाहिँ भनेको अब घरमा काम पनि अब खासै कहिले पनि गर्नुहुन्न, अब सामाजिक काममै अब कुदिराख्नुहुन्छ यता त्यता, अब यो स्कुलतिर कता सामाजिक काममै कुदिराख्नुहुन्छ। यो स्कुलमा चाहिँ जस सरकारी होइन सर होइन सरकारी सरकारी दरबन्दीकै न्यून छ अरे जोस् होइन होइन
मावि दरबन्दी चाहिँ एकैजना मात्रै हुनुहुन्छ।
एकैजना मात्रै छ। बहुत दुःख लाग्यो नेपालको इतिहासमै अब मावि दरबन्दीमा एकैजना मात्रै सर हुनु भनेको बहुत दुःख लाग्यो।
मावि दरबन्दी
अब निजी खर्चले चलाउनु भनेको कति गाह्रो होला भन्नुहोस् त। झापाले नदेखेको ए हेपेको इलामले नदेखेको भन्ने यो गाउँ चाहिँ भन्छ हजुर। यो बिमारी चाहिँ
त्यो हिसाबले
माविमा एकैजना मात्रै टिचर। अब
माविमा एकजना चाहिँ मावि दरबन्दीको टिचर, प्रावि दरबन्दी।
दाजु के भन्नुहुन्छ त यही भिडियोबाट सम्बन्धित निकायलाई के भन्नुहुन्छ तपाईँ?
म त के भन्छु भने होइन, सरकारले अलिकति ध्यान दियोस् होइन, एउटा होइन अब माविमा होइन कतिजना टिचर चाहिन्छ त्यसलाई क्षमता अनुसार होइन शिक्षामा चाहिँ अलिकति जोड दिए होइन भन्ने कुरा म यो सरकारसँग होइन अनुरोध गर्छु।
हजुर हजुर।
अनि जस्तो यहाँनिर कुरो गर्दै जाँदाखेरि चाहिँ तपाईँको बुवा चाहिँ अब धेरै वर्षदेखि कार्यरत पनि हुनुहुन्छ, अनि उहाँलाई एउटा रोग पनि छ भन्ने कुरा थियो, त्यो विषयमा थोरै खुलाइदिनु न।
हजुर। अब रोग त उहाँलाई क्यान्सर हो कि ट्युमर हो होइन, पहिले अब देखाउनु मिल्ने र देखाउनु नमिल्ने ठाउँमा पनि छ, देखाउनु मिल्ने ठाउँमा तपाईँहरूलाई अघि देखाइसक्नुभयो, देखाउनु नमिल्ने ठाउँ छ। अब जो ट्युमर भनिरहेछ, अब हामी उपचारमा प्रोसेस हामीले गरि नै रहेछौँ। अब केसम्म हुन्छ हो अब होइन, ट्युमरको बिमार निको होला नहोला त्यो त होइन भगवान्को आसमा भन्दा पनि डक्टरको आसमा हुन्छ। हजुर।
डक्टरले चाहिँ के भन्नुभएको छ त? देखाउनु भएको छैन यहाँभन्दा अगाडि?
देखाएको 4-5 वर्ष अगाडि देखाइरहेछौँ हामीले, फलो गरिरहेछौँ।
ए भनौँ डक्टरले चाहिँ हुन्छ नै भन्ने खालको कुरा छ,
कतिले ट्युमर भन्छ, कतिले क्यान्सर भन्छ, यो एकिङ अहिलेसम्म भइसकेको छैन। हजुर
अहिलेसम्म भएको छैन। दाइ अब विभिन्न सामाजिक काममा हिँडिराख्नु भएको छ होइन, यो 5 रुपियाँको खाना भन्ने त भनौँ न धेरैजना भनौँ जनताहरूले होइन तपाईँलाई धेरैले रुचाउनु भएको छ, धेरै सामाजिक काममा चाहिँ संलग्न हुनुभएको भएर चाहिँ सबैले तपाईँलाई हौसला दिइराख्नु भएको छ।
हजुर हजुर।
कति दिन पो भयो 5 रुपियाँ खाना तपाईँहरूले स्थापना गरेको?
आज भनेको लगभग लगभग 26-27 दिन भयो होला।
हजुर
यो 5 रुपियाँको खाना चाहिँ भनेको कस्तो भने मान्छेले खाना फ्री गऱ्यो भने शङ्का गर्ने, अनि 5 रुपियाँ लिँदा चाहिँ त्यो बिमारीलाई 5 दिने ठाउँमा बुद्धिजीवीले अब 100 हाल्छ, 500 हाल्छ।
हजुर हो हो
खाना चाहिँ खासमा वास्तविक भन्नु भने फ्री हो क्या, वास्तविक हो, फ्री।
फ्री हो। फ्री नै, त्यो 5 रुपियाँ त नाम राखिदिएको मात्र होइन, त्यो यो फ्रीमा चाहिँ बाँड्दा भए केही यताउति गर्यो कि भन्ने शङ्का हुन्छ नि त होइन, धेरैजना भनौँ त्यस्तो शङ्का गर्ने हुन्छ।
हजुर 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 हजुर। अनि आज ऊ त नेपाल सरकारहरूदेखि होइन एकछिन चेकिङ पनि आएको थियो, खाना चामल कस्तो छ, दाल कस्तो छ, हरेक कुरा चेक आएको थियो।
हजुर
हरेक कुरा उहाँहरूले भन्नु अहिलेसम्म खाना खुवाएकोमा उत्कृष्ट चामल र उत्कृष्ट होइन दालहरू भनेर तेल पनि सबैभन्दा राम्रो उहाँहरूले भनेर धन्यवाद दियो।
हजुर। ए भनौँ प्रहरीहरूबाट भनौँ चेक प्रहरी होइन अन्य जो भयो नि चेकिङको लागि आउनु भएको थियो।
होइन प्रहरी अनि आएको थियो
भनौँ त्यहीँ तपाईँकैमा मात्र चेकिङ भएको कि सबै उहाँहरूले गर्दै हिँड्नेकै हो, गर्दै हिँड्नु भएको हो?
होइन होइन, यसो निस्किने क्रममा बाटोमा भएको कारणले गर्दाखेरि सबैभन्दा उत्कृष्ट होइन चामल राम्रो होइन, अब पनिर मटर अब राजमा होइन, अब सबैमा तेल राम्रो, सबै राम्रो होइन, ताजा ताजाको सबै उहाँहरूले पनि धन्यवाद, विशेष धन्यवाद दिनुभयो।
हजुर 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 हजुर। ए विशेष तपाईँहरूलाई भनौँ उहाँहरूले नै धन्यवाद दिनुभयो नि त।
हजुर
अब के छ त यो एक महिनाको भन्ने खालको कुरा थियो तपाईँहरूको होइन, अब के यो फेरि अझै बढ्छ या बढ्दैन के छ?
हजुर हजुर।
एक महिना त लगभग सकिनु लाग्यो, अब 3 दिन बाँकी छ होला
बढ्छ होइन, बढ्छ। यो एक महिनाभन्दा लामै जान्छ। त्यस पछाडि असार साउन भदौमा चाहिँ हामी त्यो काम गरिँदैन। त्यसरी कसरी चाहिँ अझै यसलाई लामो लाने भन्ने कुरामा आजीवन लाने चाहिँ कसरी भन्ने भने हामी साथीभाइहरूसँग सल्लाह गरेर हामी रेडी भएर।
भनौँ 2-3 महिना चाहिँ तपाईँहरूले सरसल्लाह गरेर त्यो पछि चाहिँ लङ लास्टिङै गर्ने तपाईँहरूको एउटा भनौँ कुरा छ होइन त।
हजुर
साथीभाइबाट होइन अहिले जो जो तपाईँहरू मिल्नु भएको छ टिममा होइन, उहाँबाट तपाईँलाई कस्तो खालको रेस्पोन्स आइरहेछ?
हजुर।
भनौँ 27 दिनसम्म उहाँहरू पनि दिनरात खटिराख्नु भएको छ होइन, के भन्नुहुन्छ तपाईँलाई?
एकदम एकदम अनि एकदम राम्रो, एकदम सोचे भन्दा पनि साथीभाइहरूले धेरै त्यहाँ परिश्रम होइन त्यहाँनिर श्रमदान गरिराख्नु भएको छ।
हजुर
म एकदम साथीभाइहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ नि त। अब हामी लगभग अन्त्यमा छौँ होइन, स्कुलमा आउनु भएको छ आज होइन, अब कपडा वितरण गर्ने तपाईँको भनौँ एउटा लक्ष्य छ भनौँ, अथवा भोलि पर्सि नै तपाईँले अवश्य पनि सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ होइन, यस्तै बालबालिकाहरूलाई लगभग कति 100जना भन्नुभयो नि, 100जनालाई कपडा वितरण गर्दै हुनुहुन्छ, स्कुलको ड्रेस गर्दै हुनुहुन्छ होइन।
100जना हजुर।
यहाँको टिचरहरूले चाहिँ तपाईँलाई के भन्नुभयो यो गर्छु भन्दाखेरि चाहिँ होइन, तपाईँलाई के भन्नुभयो उहाँहरूले चाहिँ?
उहाँहरूले चाहिँ अब विशेष धन्यवाद हो, अब राज्यले गर्नु नगरेको काम भाइले यसो गर्दैछौ, खुसी लाग्यो भन्नुभयो उहाँले।
खुसी लाग्यो भनेर तपाईँलाई भनौँ न हौसला दिनुभयो अथवा शुभकामना दिनुभयो होइन त।
हजुर।
अब के छ दाजु, अब भनौँ यसरी नै तपाईँ होइन, अब तपाईँको भनौँ लाइफ टाइमभरि चाहिँ भनौँ जहिलेसम्म सक्नुहुन्छ तहिलेसम्म सामाजिक कामै गरेर बिताउने तपाईँको सोच?
त्यही हो, सामाजिक अब बाचुन्जेल के छ र म होइन मरेर लानु के छ र, बाचुन्जेल यसो सामाजिक काम गरौँ भन्ने चाहिँ मेरो चाहिँ चाहना हो।
हजुर
अनि चाहना पनि हो, युवाहरूलाई पनि सिकाउने पनि हो। उहाँ पनि एकदम श्रमदान अहिले गरिरहेछ तल आएर सामाजिक काममा माथि रासन पुऱ्याउनु पनि माथि मिक्लाकजुङमा पनि उहाँ पनि जानुभएको थियो।
उहाँहरूलाई पनि ए भनौँ 5 रुपियाँको खानामा नि उहाँले पनि गरिराख्नु भएको छ है। ए हजुर
त्यही त अब दाइले जुन तरिकाले बालबच्चाहरूलाई यसरी तातो कपडा दिँदै हुनुहुन्छ त्यो पनि एकदम सहनीय हो। अब अर्को कुरो दाइले एकदमै आफ्नो लिडरसिप गरेर होइन जति पनि सामाजिक कामहरू गरिराख्नु भएको छ, यो धेरै नै एकदमै राम्रो देखिएको छ, सबैजनाले एप्रिसिएट पनि गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
यस्तो बालबच्चाहरूलाई हिजोको दिनमा हेर्दैखेरि पनि कस्तो अवस्थामा बालबच्चाहरू छ, यसरी न्यानो कपडा लगाउनु नपाइरहेको अवस्थामा दाइहरूले देख्दा हिजो अस्ति पनि भर्खरै यहीँनिर आइतबारे बजार व्यवस्थापन समितिको म अध्यक्ष पनि हो अहिले।
ए हजुर।
मेरै उसमा चाहिँ भएको थियो एउटा न्यानो कपडा वितरण, त्यसमा पनि दाइले स्पोन्सर गर्नुभएको थियो, आउनु भएको थियो। हिजो अस्ति मात्रै भर्खरै त्यो कार्यक्रम सम्पन्न भयो।
हो।
अनि त्यसमा पनि न्यानो कपडा दाइको तर्फबाट पनि बाँड्नु भएको थियो होइन। एकदम हामीलाई त म आफैलाई, मेरो दाइ पनि पर्छ, स्वयं दाइ पनि पर्छ, म कुमार दाइको भाइ हो भन्नलाई म आफैलाई प्राउड फिल गर्छु, त्यो खालको छ होइन।
भन्नु गर्व लाग्छ तपाईँलाई होइन त?
अनि अहिले
अब के छ त दाईको यो भनौँ दाईकै यो व्यवहारलाई तपाईँले फलो गर्ने हो या के छ तपाईँको प्लान चाहिँ?
यो त सबैले गर्नुपर्छ, सबै नेपालीले गर्नुपर्छ भन्ने कुरा हो यो चाहिँ।
हजुर
म आफै सबैजनाले, सबैको मन छ तर अब गर्ने माध्यम नभएर हो होइन।
हजुर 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 हजुर।
हामी दाईलाई फलो गरिरहेछौँ, हामी हिँडिरहेछौँ, दाईसँगै हिँड्छु म, प्रायः तल पनि हिँडिरहेको हुन्छु। यहाँनिर दाई आज बिहानै मलाई फोन गर्नुभयो, म बिहानै आएँ यहाँ पनि होइन।
हजुर।
यस्तै दाईलाई फलो गर्ने हो, यही तरिकाले हिँड्ने हो, सकेसम्म आफ्नो तर्फबाट पनि गर्ने।
के छ त सामाजिक काम गर्दाखेरि होइन के चाहिँ फाइदा हुन्छ जस्तो लाग्यो तपाईँलाई, अथवा के चाहिँ जस्तो लागेर चाहिँ तपाईँ त्यो फलो गर्दै हुनुहुन्छ?
सामाजिक काम गर्दाखेरि विशेष भनेको आनन्द प्राप्त हुन्छ सामाजिक कार्य गर्दा, र कसै हामीले आनन्द प्राप्त गर्दै गर्दा कसैलाई फाइदा पनि होस् र उनीहरूले चाहिँ सुख पाओस् भन्ने कुरै हो, यति नै।
आनन्द। हजुर। फाइदा होस् त्यति नै हो नि त होइन।
यस्तै यस्तै।
राम्रो सोच छ तपाईँको होइन, अवश्य पनि अगाडि बढ्नु होला होइन। भनौँ बाँचुन्जेल त हो जे जे गर्ने पनि होइन, पैसै सबैभन्दा ठुलो कुरो होइन, सबैभन्दा ठुलो कुरो भनेको सेवा नै हो। दाइ अब अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ यो भिडियो मार्फत तपाईँ?
सम्पूर्ण देश विदेशमा रहनुभएकोहरूलाई होइन यो भिडियो हेरेर सेयर गरिदिनु होला, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भनेर म भन्न चाहन्छु।
हजुर भन्नु ल, सहयोग गर्नु पऱ्यो भने कसरी गर्ने? थोरै फोन नम्बर छोडिदिनु तपाईँको।
98526389 9।
हजुर, यो फोन नम्बरमा चाहिँ तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट कुमार दाईलाई नै भेट्नुहुन्छ होइन त, तपाईँको नम्बर होइन त? त्यही भन्न चाहन्छौँ र हामी सम्पूर्ण त दाईहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस्ता भनौँ न न्यून वर्गका बालबच्चाहरूलाई चाहिँ उहाँले कपडा वितरण गर्दै हुनुहुन्छ, 100वटा भनौँ न 100जना बालबालिकाहरूलाई कपडा वितरण गर्दै हुनुहुन्छ। अवश्य पनि दाईले यस्तै सामाजिक कामहरू अन्य पनि गर्दै जानुहोला होइन। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है त।